Hello and what's up guys, सबैजनालाई welcome छ है। सो हामी चाहिँ दुई दाजुभाइ एउटा सानो लेक भएको ठाउँमा जाँदैछौँ। सो इन्जोय गर्नु होला। हे
सुरुमै उहिले
सुरुमै उहिले हो, दामी छ कि यो बाटो दाइ? यो बाटो दामी हो।
त्यस्तै छ हाम्रो चाहिँ।
सबले यहाँ सब्सक्राइब हानिदिने है, उहिले मात्रै हेर्ने होइन।
सब्सक्राइब आरसी भाइलाई
डिस्प्ले देख्दैन कि।
अफरोडमा आएको क्या, अफरोड।
ए दामी गाडी यार, यो पो चलाउनु मजा आउँछ होला त है। अँ
ताल त यही हो क्या भाइ,
ताल यही रहेछ के।
देखियो हो रहेछ भाइ।
ए
यहीँबाट हेर्नु पऱ्यो यहाँ।
this is the place लगाएछ है। हामी चाहिँ यहाँ आइपुग्यो।
जान पाउँदैन क्या हो,
रेस्टुरेन्ट रहेछ नि त,
मिल्दो रहेछ भाइ, यहाँबाट जाने।
मिल्छ। हेलो एन्ड दर्शन नमस्ते सबैजनालाई। चाहिँ म यहाँ तिमीसोराको लेक साइड भन्ने ठाउँमा आइपुगेको छु। तपाईँहरूलाई आज चाहिँ म तपाईँहरूलाई यो ठाउँ देखाउनका लागि चाहिँ म तिमीसोराबाट कुदेर, साइकलमा कुदेर, पानी पर्दा पनि कुदेर चाहिँ यहाँ आएको छु। र तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो आरसी मुन भ्लगलाई सब्सक्राइब गरिदिनु होला। अनि त्यसपछि हाम्रो टिकटकमा पनि फलो गर्न सक्नुहुन्छ। र तपाईँहरू यो तिमीसोरामा हामीसँग जोडिन सक्नुहुन्छ कि मङ्गलबार हामीसँगै राइड जाउँ र इन्जोय गरौँ। हामी नेपाली दाजुभाइ दिदीबहिनी जो कोही पनि लेडिज पनि जोइन हुन सक्नुहुन्छ। र अरू भन्नु त केही छैन होइन, विदेशमा आएर जे होस् रमाइलो चाहिँ गर्नुपर्छ। तपाईँहरूलाई म हल्का सिन देखाउन जाँदैछु। Look at this. र अन्त्यमा तपाईँहरूलाई म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू पनि रोमानियामा आउँदै हुनुहुन्छ भने चाहिँ सबै कुरा बुझेर आउनुहोला। धेरै सप्लायर कम्पनीहरू चाहिँ भेट्टाएको छ अहिले। स्याङ्जनको कारणले गर्दा पनि तपाईँलाई 8 लाख, 9 लाख, 7 लाखदेखि लिएर तपाईँलाई जतिसुकै पैसा माग्न सक्छ। त्यही भएर चाहिँ आफू आफैमा प्रिपेयर भएर आउनुहोला कि त कि तपाईँलाई चाहिँ भोलि आउँदाखेरि, यहाँ आउँदाखेरि चाहिँ पैसा कमाइ नभएर चाहिँ ऋण तिर्नलाई त्यो अलिकति धौधौ हुने अवस्थाबाट चाहिँ गुज्रिन नपरोस् भन्न चाहिँ चाहन्छु म होइन। बोल्दा बोल्दा हल्का लडबडिन्छ होइन, मगरको जिब्रो हो त्यही हो होइन। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने पक्कै सब्सक्राइब चाहिँ गरिदिनु पऱ्यो। सो म चाहिँ अघिदेखि यति हतारिएर आएको छु कि यहाँ एकदम ब्युटिफुल लाग्यो मलाई, एकदम बवाल ब्युटिफुल। हामी दुई दाजुभाइ त खतरा अब फोटोसोटो हानिदिइहाल्यो होइन, त्यस्तो अब खतरा फोटोग्राफर नभए पनि जे होस् त्यहाँ साइकल राखिदिएको छु। हामी यतापट्टि गाडी आएको रहेछ, यहाँ चाहिँ घुम्दो रहेछ है मान्छे, वरिपरि घुम्दो रहेछ। जे होस् कन्स्ट्रक्सनको काम चाहिँ सकिएको रहेछ, त्यही भएर चाहिँ यहाँ पछाडि हाम्रो उता चाहिँ यो ऊ पनि रहेछ है, यो रेस्टुरेन्ट खोल्नलाई चाहिँ बिचमा यो फेवा लेकको जस्तो, फेवा लेकमा जुन के अरे पोखराको फेवातालमा जुन मन्दिर छ नि बिचमा, हो त्यस्तै सेम त्यहाँ चाहिँ यता चाहिँ ऊ गरेर चाहिँ बिचमा चाहिँ रेस्टुरेन्ट बनाउनु लागेको रहेछ। सो तपाईँहरू पनि हाम्रो आरसी मुन भ्लगसँगै हाम्रो यहाँ नम्बर लिङ्कमा चाहिँ हाम्रो वाट्सएप नम्बर छोडिदिएको छौँ र तपाईँहरू चाहिँ कनेक्ट हुन सक्नुहुन्छ। यदि तपाईँहरूलाई चाहिँ इच्छुक छ भने है, मङ्गलबार अब तिमीसोरा नजिक नजिकै गएर फर्केर आउन भ्याउन् होइन, उतै बस्न नपरोस्। अनि थोरै पैसामा सायद पैसा पनि खर्च नभइकन घुम्न सकिने ठाउँहरू चाहिँ तपाईँहरूलाई हामीले लान्छौँ। र हाम्रो राजदाई पनि हुनुहुन्छ, अब सँगै हिँड्ने हो भने चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो अहिलेलाई यति भन्दै हाम्रो भ्लग चाहिँ अहिलेको यहाँको भ्लग चाहिँ स्टप गर्न चाहन्छु र हामी फर्किने बेलामा भिडियो गरि नै हाल्छु। Love you guys, bye bye, Jay Nepal.
A few moments later.
ए गयो त अहिले त बवाल। ए
गरेकै हो कि
ल अब म नि गर्छु। ला उतै पुग्यो, त्यहीँबाट फर्क, झन् उता नजाऊ भनेको। ओ खतरा हाने।
यस गाइस, तपाईँहरूलाई देख्न सक्नुभयो होला होइन, मिठो तपाईँहरूलाई मैले दामी दामी भ्यू बबाल देखाइदिएँ। सो सबैजना नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला हाम्रो आरसी मुन ब्लगलाई। Don't forget the subscribe and keep support, keep loving. अनि यहाँ तपाईँहरूले यस्तो दामी गार्डन छ होइन, मस्त क्या बबाल होइन। क्वालिटी कस्तो आएको छ, क्वालिटी बबाल होला होइन त, एकदम ठिक छ, बबाल छ होइन। पारिपट्टि रेस्टुरेन्ट यो कन्स्ट्रक्सन चलिरहेको रहेछ अनि एकदम त्यो कहाँ कहाँ कुँ कुँ के होइन त्यस्तो चलिरहेको छ नि त। अनि हाम्रो अब फोटोसोटो हानिन्छ, यहाँ कोही पनि छैन र हामी चोर्न पनि आएको होइन, केही कसैले केही भन्यो भने चाहिँ हामी चोर्न आएको होइन, बस हामी यत्तिकै घुम्न आएको, रमाइलो गर्न आएको, हामी त्यस्तो नराम्रो मान्छे होइन भनेर हामी भनिदिइहाल्छौँ होइन गाइस। सो त्यही नै हो। यहाँ यतापट्टि हाम्रो सुत्ने ठाउँ, यहाँ सुत्ने रहेछ स्विमिङ गरेर होइन, मिठो पारामा सुत्ने रहेछ। अहिले चाहिँ कोही पनि छैन नि त। सो अहिले चाहिँ हामी फोटो खिच्नेतिर लाग्छौँ हाम्रो दाइसँग, अनि त्यही नै हो गाइस है।
त्यहाँ चाहिँ काली जस्तो छ के हो है, जाउँ है।
त्यो कालिज हो कि त्यो हो र दा,
ला बिरालो पनि रहेछ उता त्यहाँ।
हो र, केही त गर्दैन नि।
हाँस रहेछ भाइ, हाँस, हाँस हो, हाँस रहेछ।
हाँस हो रहेछ यार।
अब हामी जाँदा भाग्छ होला। यो हाँस त मैले पहिलोपटक देखेको त यहाँ।
दाइ यो हाँसै होइन,
हाँसै हो,
हाँसै होइन। ए अँ हो रहेछ, दामी देखेको छ यार। तर डराउन्न है दाइ, डराउन्न त यही त,
ठोक्न आउँछ होला नि।
यसको यतै ऊ छ होला नि त।
जाउँ त उहाँ। ए जानु नमिल्दो रहेछ भाइ, सिसा रहेछ, जानु नमिल्ने रहेछ।
ए कन्स्ट्रक्सन सकिएकै रहन्छ नि, कस्तो नडराएको नि त नि।
हाँस त हाँस, कस्तो हाँस रहेछ है। यो बनाउँदै रहेछ क्या, बनाउँदै रहेछ, त्यही कारण चाहिँ यस्तो देख्यो।
हो ल यहाँ भाइले चाहिँ बजाउनु लाग्यो गाइस है। ल ल यस यस प्ले प्ले। यसले चाहिँ बजाउँदो रहेछ है। ल नाइस नाइस। कुम te cheamă? Alex? Da, Res. A no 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 no, Dares yes da, Dares यता, दारेस दा, ब्राभो। बच्चाहरू त मिठो खेल्दो रहेछ। नाइस, ल नाइस नाइस, खतरा बजाइदियो नि। यस गाई चट्ट पारामा पार्कमा आएर खाजासाजा खान्छौँ दुई दाजुभाइ। अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ, किनभने अब बेलुका बेलुका साझा साझा पनि पर्न लागिसक्यो। तपाईँहरूलाई कस्तो लाग्यो भिडियोलाई एकदम तपाईँहरूलाई चाहिँ मन परायो भने चाहिँ, पराउनु भयो भने चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला र सेयर पनि गरिदिनु होला। र कस्तो लाग्यो त्यहाँको भ्युजहरू कमेन्ट पनि छोड्न नबिर्सिनु होला है। सो सम्पूर्णलाई त्यही भन्न चाहन्छु भन्दै हाम्रो नेक्स्ट भिडियोमा जोडिनको लागि चाहिँ सब्सक्राइब गरेर राखिदिनु होला भन्दै म चाहिँ अहिले बाई बाई, जय नेपाल।